वैज्ञानिकले एउटा विद्युत, एउटा बिजुली बत्ती बनाउँदाखेरि 999 चोटि फेल भएर नि 1000 चोटिको पालामा बल्ल एउटा बिजुली बत्तीको प्रयास पूर्ण रूपमा चाहिँ पाउनु भएको थियो भने बहिनीले आज 6 क्लासमा पढ्ने विद्यार्थीले तपाईँहरू यो 200 जना 300 जनाको अगाडि आफ्नो प्रस्तुति राख्दामा धेरै धेरै धन्यवाद। बहिनीको प्रस्तुति अति राम्रो छ, अझै राम्रो हुँदै जाओस् भन्दै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
यो किताब यदि तपाईले पल्टाउने कोसिस गर्नुभयो भने यो किताब भित्रबाट तपाईले ज्ञान पाउनुहुन्छ। जबसम्म तपाईले किताबका पानालाई पल्टाएर हेर्ने कोसिस गर्नुहुन्न तबसम्म केही पनि पत्ता लाग्नेवाला छैन। तपाईभित्र भएको गुण कला जबसम्म तपाई खोज्न लाग्नुहुन्न तबसम्म तपाईले त्यसलाई लिन सक्नुहुन्न।
विद्यार्थी जीवन भनेको जीवनको पहिलो चरण हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व अति अति महत्त्वपूर्ण रहेको छ। अनुशासन बिनाको विद्यार्थी जीवन पौरा नभएको गाडी जस्तै हो, लगाम बिनाको घोडा जस्तै हो।
आगामी दिनमा यस्तो किसिमका कार्यक्रमहरू अझै पनि प्रभावकारी ढङ्गले आजको यो एक दिने कार्यक्रम भन्दा नि अझै यसलाई बढाएर 2 अथवा 3 दिनसम्म गर्न पाए अति नै अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ भन्ने कुराहरू चाहिँ आज यस कार्यक्रमले सिकाएको छ। यो अति नै राम्रो र महत्त्वपूर्ण पनि छ।
दर्शक नमस्कार। यात्रा दुप्चेश्वरकै फेरि फेरिमा जारी छ। यति बेला भने बुलन्द आवाजको टिम बुलन्द लिडर खोजी अभियानका लागि गल्फुभन्ज्याङ माविमा आइपुगेको छ, जहाँ अभिभावक, विद्यार्थी, शिक्षकज्यूहरूको एक किसिमको घुइँचो छ, एक किसिमको मेला चाहिँ छ। साँच्चीकै उहाँहरूका माया, उहाँहरूका सद्भावले हाम्रो मन जितिराखेको छ। आशा गरौँ यहाँबाट पनि हामीले उत्कृष्ट बुलन्द लिडरहरू छनौट गर्न सकौँ। अब भने सुरु हुन्छ बुलन्द लिडर छनौटको कार्यक्रम।
यो किताब यदि तपाईले पल्टाउने कोसिस गर्नुभयो भने यो किताब भित्रबाट तपाईले ज्ञान पाउनुहुन्छ। जबसम्म तपाईले किताबका पानालाई पल्टाएर हेर्ने कोसिस गर्नुहुन्न तबसम्म केही पनि पत्ता लाग्नेवाला छैन। तपाईभित्र भएको गुण कला जबसम्म तपाई खोज्न लाग्नुहुन्न तबसम्म तपाईले त्यसलाई लिन सक्नुहुन्न। खोज्ने हो, पहिला सानो प्रयास, त्यस पछाडि अलि ठुलो प्रयास, त्यस पछाडि त्योभन्दा पनि भयङ्कर ठुलो प्रयास, जहाँ ऐनालाई हेऱ्यो र उसले खोज्ने कोसिस गर्यो तर ऐनाले पनि देखाउन सकेन। गुरुहरू ऐना हुन्, गुरुहरू ऐना हुन्। तपाईले मात्र गुरुका अघिल्तिर बसेर पढ्दैमा हुनेवाला केही छैन जबसम्म तपाईले खोज्नुहुन्न नि। अगाडि त आउँछ तर त्यसलाई पल्टाएर हेर्ने कोसिस गर्नुहुन्न तबसम्म तपाईलाई केही हात लाग्दैन साथीहरू।
विद्यार्थी जीवन भनेको जीवनको पहिलो चरण हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व अति अति महत्त्वपूर्ण रहेको छ। अनुशासन बिनाको विद्यार्थी जीवन पौरा नभएको गाडी जस्तै हो, लगाम बिनाको घोडा जस्तै हो।
नमस्कार, म मानबहादुर तामाङ, दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 4 स्थित यस श्री गल्फुभन्ज्याङ माध्यमिक विद्यालयका प्रधानाध्यापक रूपमा कार्यरत छु म। आजको यस बुलन्द आवाज अर्थात् दुप्चेश्वर गाउँपालिकाद्वारा आयोजित शैक्षिक उत्थानको लागि जुन कार्यक्रम गर्नुभयो यो अति नै राम्रो र महत्त्वपूर्ण छ। जुन कार्यक्रमले विद्यार्थी लगायत यस संस्थासँग आबद्ध शिक्षक, अभिभावक र विद्यार्थीलाई पनि एउटा जागरण ल्याउने, आगामी दिनमा शैक्षिक क्षेत्रमा लगायत अन्य क्षेत्रमा पनि कसरी अगाडि बढ्ने त भन्ने कुराहरू चाहिँ आज यस कार्यक्रमले सिकाएको छ। यो अति नै राम्रो र महत्त्वपूर्ण पनि छ र आगामी दिनमा यस्तो किसिमका कार्यक्रमहरू अझै पनि प्रभावकारी ढङ्गले आजको यो एक दिने कार्यक्रम भन्दा नि अझै यसलाई बढाएर 2 अथवा 3 दिनसम्म गर्न पाए अति नै अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। र यसका लागि विशेष गरी चाहिँ दुप्चेश्वर गाउँपालिका परिवार र बुलन्द मिडिया प्रणालीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म बाबुलाल लामा, यस गल्फुभन्ज्याङ माध्यमिक विद्यालयको शिक्षक। आज भएको यस कार्यक्रम अत्यन्तै समय सापेक्ष र सान्दर्भिक र आवश्यकतामा आधारित थियो। विद्यालयमा भएका विद्यार्थीहरू, त्यस सँगसँगै विद्यार्थीसँग विद्यालयसँग जोडिएको शिक्षकहरू, अभिभावकहरू र व्यवस्थापन समिति सबैलाई झकझक्याउने र विद्यार्थीमा लुकेर रहेको सबै प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि आवश्यक कार्यक्रम गरिदिनु भएकोमा यो कार्यक्रम आयोजक र मिडियाबाट साथ दिने मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस किसिमको कार्यक्रमहरूको मैले अपेक्षा गरेको छु। यसलाई अझ हामीले आज एक दिनको कार्यक्रम भयो भने यसलाई अझ बढाएर यसको स्वरूपलाई परिमार्जन गरेर अझ केही लामो समय बढाएर अझ सबै अभिभावक र विद्यार्थीहरूलाई समेटेर गर्न सक्यो भने अझ राम्रो हुनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम काले तामाङ। म श्री धनेश्वरी आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। हाम्रो यस दुप्चेश्वर गाउँपालिकाले शैक्षिक जागरणका लागि लिडरसिप छनौट गर्ने जुन कार्यक्रम चाहिँ आज यहाँ दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको श्री गोलभन्ज्याङ माध्यमिक विद्यालयमा चाहिँ यो कार्यक्रम भयो। यो एकदमै चाहिँ तपाईँको आवश्यक चाहिँ थियो, हिजो पनि थियो, भोलि पनि छ। यसले एकदमै यो शिक्षाको गुणस्तरको लागि एकदम टेवा पुग्नेछ। बस्ती बस्तीमा लुकेर बसेको प्रतिभाहरूलाई, प्रस्तुतिहरूलाई बाहिर चाहिँ ल्याउने कार्य गर्नुभयो। यसमा दुप्चेश्वर गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण दुप्चेश्वर गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वडा, यो दुप्चेश्वर गाउँपालिका मात्र नभइकन देश हाँक्ने एउटा लिडर छनौट के चाहिँ हुनेछ र दुप्चेश्वरबाट छनौट भएका लिडरले यो देशको नेतृत्व गर्नेछ भन्ने मैले विश्वास गरेको छु। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम तीर्थ तामाङ। म यस श्री गोलभन्ज्याङ माध्यमिक विद्यालयका व्यवस्थापन समिति सल्लाहकार सदस्य र आज दुप्चेश्वर गाउँपालिकाले आयोजना गरेको यो लिडरसिप छनौट कार्यक्रम अन्तर्गत हाम्रा बाबु नानीहरूलाई चाहिँ आफ्नो प्रतिभा देखाउने मौका र यसमा हामी यो कार्यक्रम ल्याउन सफल भएकोमा हामी दुप्चेश्वर गाउँपालिकाका सम्पूर्ण टिम र हामीले जसरी यो कार्यक्रम ल्याउँदै गर्दा जसले भिजन ल्याउँछ, शिक्षासँग आबद्ध भएको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ यो कार्यक्रम ल्याउनको लागि चाहिँ यो लिडरसिप छनौट कार्यक्रमको लागि चाहिँ सफल भएको जस्तो लाग्छ। हस्, धन्यवाद।
आज दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 4 गोल्फुभन्ज्याङ माविमा शैक्षिक जागरण अभियान एवं लिडर खोजी जुन कार्यक्रमको आज चौथो दिन रहेको छ र यो चौथो दिनको कार्यक्रममा जुन किसिमको यहाँ आज कार्यक्रम सम्पन्न भयो र यो मैले जसरी सोचेको थिएँ त्योभन्दा बेजोड किसिमको सफलता पाइयो। किनकि आज सार्वजनिक बिदाको दिन मैले सोचेको थिएन यहाँको प्रधान अध्यापकज्यू र सबै टिमको यो किसिमको सहभागिता हुँदैन होला र विद्यार्थीहरूको यो किसिमको सहभागिता हुँदैन होला भन्ने मैले सोचेको थिएँ। तर यो एकदमै यहाँहरूले सकारात्मक किसिमले दुप्चेश्वर गाउँपालिकाले आयोजना गरेको जुन किसिमको कार्यक्रम यो हाम्रो निम्ति हो, हाम्रो बालबालिकाको निम्ति हो, हाम्रो विद्यालय व्यवस्थापन समिति, हामी शिक्षक र हाम्रो विद्यार्थी, हाम्रो जनप्रतिनिधिले जुन एकदमै यो समावेश हुनुपर्छ, समन्वय हुनुपर्छ भन्ने किसिमले यहाँहरूले जुन किसिमले सकारात्मक सोचले यो कार्यक्रमको सुरुवात चरणदेखि नै यहाँ सहयोग गरेर कार्यक्रमलाई अगाडि बढाउनु भयो, त्यसको निम्ति म यहाँको पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु। र केही समय हामी आउनलाई ढिलाइ भएको थियो, त्यो ढिलाइको लागि पनि हामी क्षमा चाहन्छौँ, हाम्रो टिम क्षमा चाहन्छौँ र यो कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने बुलन्द मिडिया प्रणालीलाई पनि विशेष धन्यवाद दिँदै म बिदा हुन्छु।
के तपाईँ पनि सशक्त बुलन्द लिडर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, आफैबाट शुभारम्भ गरौँ। हामीसँग जोडिनका लागि सम्पर्क नम्बर 9851170421।